गणेश कार्कीको अध्यक्षतामा गठित संघको उपाध्यक्षमा रामचन्द्र सुवेदी, बालकृष्ण असरपति र ऋषिकेश जङ शाह रहेका छन्। संघको महासचिवमा प्रकाश कुमार चन्द, सचिवमा फुरुवा सिंह तामाङ तथा कोषाध्यक्षमा नरेन्द्र बली छन्। यसैगरी प्रकाश राई, तिलक बहादुर योगी, मोतीराम गैरे, पासाङ तामाङ, दलबहादुर विष्ट, मिठु कुमारी विक, पशुपति चौधरी, रमेश कुमार डाँगी, निर्मला शाही, कुबेर खड्का, कृष्ण तुरुवा, दावा लामा, उमाशङ्कर घिमिरे र धन शाही सदस्य रहेका छन्। राष्ट्रिय खेलकुद परिषदको दुईजना प्रतिनिधि भने रहन बाँकी छ। संघको पहिलो बैठकले नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक जयबहादुर चन्द, जलविद्युत व्यवसायी बटु लामिछाने र नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष डोलनाथ खनाललाई मनोनयन गरेको छ। यसैबीच संघको तत्वावधान तथा सुदूर पश्चिमाञ्चल गोजुरियो कराते युजेनकाई संघको आयोजनामा पुषको १२ देखि १४ सम्म आठौं अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगितामा नेपाल, भारत, भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तानका गरी 750 जना खेलाडीहरूको सहभागिता रहनेछ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सो प्रतियोगिताको लागत 23,50,000 रुपैयाँ रहेको जानकारी गराइयो।